सो यदि तपाईँहरू चाहिँ नयाँ घर बनाउँदै हुनुहुन्छ भने चाहिँ यो कन्स्ट्रक्सन सेभिङ टिप चाहिँ युज गर्नु है त। यो टिप भनेको चाहिँ हाम्रो ग्रेनाइटको सट्टा चाहिँ टाइल युज गर्नु हो भर्याङको राइजरमा। सो यो भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ मजाले नै क्यालकुलेसन पार्ट देखाउँछु। सो मसँग चाहिँ आर्किटेक्चर प्लान छ है एउटा कुनै घरको। सुरुमा चाहिँ हामीले राइजर र ट्रेड भनेको के हो भन्ने बुझ्नुपर्छ। यो जुन चाहिँ हामीले फर्स्ट एलिभेसनमा देखिरहेछौँ यो वाला सेक्सन, यो चाहिँ हाम्रो राइजर भयो भने यो चाहिँ हाम्रो ट्रेड भयो। टेक्ने भागलाई ट्रेड भन्दा भयो र हामीले जुन एउटा हाइट गेन गर्छौँ त्यसलाई हाम्रो राइजर भन्दा भयो। सो राइजरको हाइट भनेको 7 इन्ची छ र हाम्रो ट्रेडको विथ भनेको 3 फिट 3 इन्ची छ है। सो हाम्रो हरेक फ्लोरको फ्लोर टु फ्लोर हाइटमा जाँदाखेरि चाहिँ हाम्रो 16वटा राइजर रहेको छ। सो सिमिलरली त्यही गर्दाखेरि हाम्रो लेन्थ is 3 fit 3 इन्ची, 16वटा राइजर हाल्यो र हाम्रो राइजर इच राइजर भनेको 7 इन्ची छ। सो इन्डिभिजुअल राइजर एरिया कति हुन्छ भन्दाखेरि 7 इन्ची इन्टु 3.3 इन्चीमा गयो भनेको 3.25मा गयो 1.88। यो सबै क्यालकुलेसन तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ। सो म के भन्छु भने इफ हामीले चाहिँ ग्रेनाइट राइजरमा राख्यो भने चाहिँ हाम्रो टोटल कस्टिङ भनेको 22,620 आउँदो रहेछ है एउटा भर्याङको स्टोरीमा। सो अनि यदि हामीले टाइल राख्यो भने चाहिँ हाम्रो 9,048मा सकिँदो रहेछ। सो भनेपछि हाम्रो हरेक तल्लामा चाहिँ कस्ट डिफ्रेन्स भनेको चाहिँ लगभग 13,500को चाहिँ डिफ्रेन्स रहेको छ। हरेक कस्ट स्टोरी भनेको चाहिँ यहाँदेखि यहाँसम्म मात्र हामीले हरेक तल्लामा चाहिँ राइजरमा ग्रेनाइट र टाइल राख्नु राखेर हाम्रो 13,000को डिफ्रेन्स आयो। सो हाम्रो 3 तल्ला जानु छ भने चाहिँ हाम्रो लगभग 40,000 जतिको डिफ्रेन्स आउँछ है। सो यसरी चाहिँ हामीले कस्ट सेभिङ गर्न सक्छ इफ तपाईँको चाहिँ बजेट टाइट छ भने कन्स्ट्रक्सनमा। Happy building.